आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, हामीले सान विशेषमा एउटा कुनै विशेष विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र सोही क्रममा आज हामीले रोम विधानको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानीको निम्ति हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ रबिन्द्र तामाङ नार्देन। उहाँ पेसाले अधिवक्ता हुनुहुन्छ र अन्तर्राष्ट्रिय कानुन र संवैधानिक कानुनको प्राध्यापक समेत हुनुहुन्छ र त्यसै गरी मानव अधिकारको क्षेत्रमा समेत उहाँले धेरै लामो समयदेखि विभिन्न अभियान चलाउँदै काम गर्दै आउनुभएको छ र पछिल्लो समय रोम विधान पारित हुनुपर्यो, त्यसमा संलग्न हुनुपर्यो भन्ने विषयलाई लिएर उहाँले सर्वोच्च अदालतमा रिट समेत दर्ता गर्नुभएको छ र हामी यिनै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ र अधिवक्ता रबिन्द्र तामाङ नार्देन हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। रबिन्द्रजी, यहाँलाई स्वागत छ।
हस्, नमस्ते सर।
हजुर,
केशव सरलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।
तपाईँले सर्वोच्च अदालतमा रोम विधानको विषयलाई लिएर रिट दर्ता गर्नुभयो, यो किन गर्नु पर्यो, त्यसमा जाँदा के फाइदा छ, यसबारे हाम्रा दर्शकलाई बताइदिनु न, किन यहाँले रिट दर्ता गर्नु पर्यो?
हजुर सर, धन्यवाद। पहिलो कुरो त सर्वप्रथम चाहिँ म धेरै धेरै आभारी छु। निकै समय पछि मात्रै हजुरसँग भलाकुसारी गर्न पाइयो, करिब एक हप्ता अगाडिदेखि नै तयारी गर्दा पनि यस्तै भयो। अब जहाँसम्म यो रोम विधान अनुमोदनको कुरा छ सर, यसमा कस्तो छ भने एकै शब्दमा भन्दा डण्डहिनताको अन्त्य हो सर।
हजुर हजुर।
अब पहिलो कुरो यो रोम विधान र रोम विधान अन्तर्गत चाहिँ स्थापना भएको अन्तर्राष्ट्रिय फौजदारी अपराध के अरे अदालत अथवा Rome Statute of International Criminal Court, जसको चाहिँ अहिले हालसम्म 124वटा राष्ट्रहरू पक्ष राष्ट्र भइसकेको छ।
हजुर हजुर
नेपाल चाहिँ अहिलेसम्म पक्ष राष्ट्र हुन त परै जाओस्, यसलाई अनुमोदन गर्न त परै जाओस्, सामान्य सिग्नेटरीसम्म हुन सकेको छैन सर यसमा।
हजुर हजुर
अब यसमा के छ भने अब हजुर कानुनकै विद्वान हुनुहुन्छ, मलाई धेरै सजिलो पनि भयो। अब रोम विधान किन भन्दाखेरि यसको अलिकति पृष्ठभूमिमा पनि अलिकति जानुपर्ने हुन्छ सर।
हजुर हजुर
रोम विधानले अथवा रोम विधान अन्तर्गतका चाहिँ नि ICC International Criminal Court चाहिँ एउटा पहिलो कुरो रोम विधान एउटा ट्रिटी हो। र यो ट्रिटीले चाहिँ स्थापना गरिएको अन्तर्राष्ट्रिय जगतले स्वतस्फूर्त रूपमा स्थापना गरेको चाहिँ एउटा पर्मानेन्ट नेचरको अटोनोमस नेचरको एउटा कोर्ट इन्टरनेसनल क्रिमिनल कोर्ट हो।
हजुर हजुर
अब यसमा यसले सबै अपराधलाई होइन, केही गम्भीरतम अपराधहरू मानव अधिकारसँग सम्बन्धित, विशेष गरेर केही चाहिँ हेनियस क्राइम्स, एट्रोसियस क्राइम्स जस्तै जेनोसाइड, क्राइम्स अगेन्स्ट ह्युम्यानिटी र हजुरको वार क्राइम्स, जेनोसाइड नरसंहार, आम संहार, क्राइम्स अगेन्स्ट ह्युम्यानिटी मानवता विरुद्धको अपराध र वार क्राइम्स।
हजुर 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 हजुर
हुन त यसमा एग्रेसन अफ क्राइम्स पनि भन्छ, त्यसलाई त्यति प्राथमिकता नदिउँ। जेनोसाइड अन्तर्गत यसका करिब 5 प्रकारका अन्य अपराधहरू, क्राइम अगेन्स्ट ह्युम्यानिटी अन्तर्गत करिब 15 प्रकारका अन्य यसका प्रकारहरू, स्वरूपहरू भनौँ न, अनि वार क्राइम्स अन्तर्गत करिब 50 प्रकारका यसका स्वरूपहरू छन्।
हजुर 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 हजुर। यहाँले अब डण्डहिनताको अन्त्यका निम्ति अन्तर्राष्ट्रिय फौजदारी अदालतसम्म अपराधीहरूलाई लान, जो गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घन वा युद्ध अपराध गरेका छन् त्यस्तालाई अन्तर्राष्ट्रिय फौजदारी अदालतको कठघरामा उभ्याउन र सजाय दिन रोम विधानको पक्षधर हुनुपर्छ, हस्ताक्षर गर्नुपर्छ भनेर भने पनि अहिले बाहिर त यहाँले नेपाल बल्ल बल्ल एउटा शान्ति प्रक्रियामा गइरहेको बेला द्वन्द्वकालीन मुद्दाहरू उठाएर यो शान्ति प्रक्रिया खलबलाउनको लागि यो रिट निवेदन दर्ता गर्नुभयो भनेर पनि यहाँमाथि आरोप लाग्ने गरेको छ।
हजुर हजुर
के त्यसै हो कि साँच्चै यहाँले अपराधीलाई सजाय चाहनुभएको हो कि द्वन्द्व चाहनुभएको त?
हजुर, धेरै राम्रो प्रश्न सर। वास्तवमा कुरोको चुरो यही नै हो। हामीले यसमा म रबिन्द्र तामाङ, अधिवक्ता रबिन्द्र तामाङ र चिरञ्जीवी नेपाल, हामी दुईजना निवेदकहरू हौँ।
हजुर
त्यही दिन चाहिँ मिडियाहरूमा चाहिँ यही खालको चाहिँ द्वन्द्वकालीन मुद्दालाई रोम विधान के अरे इन्टरनेसनल क्रिमिनल कोर्टमा लैजाने भन्ने खालको केही टाइटलहरू पनि आएको रहेछ। अलिकति यसलाई क्लियरिफाई गर्न चाहन्छु। पहिलो कुरो त हाम्रो मकसद भनेको, हाम्रो उद्देश्य भनेको द्वन्द्वकालीन मुद्दालाई बिउजाउने अथवा त्यसलाई ब्युताउने होइन। एउटा शान्तिको लिकमा ट्र्याकमा हिँडिसकेको विषयलाई चाहिँ हामीले किन चाहिँ फेरि बिउताउने र त्यसमा हाम्रो त्यो उद्देश्य होइन। पहिलो कुरो यसको बुझ्नुपर्ने सर कहाँनिर छ भन्ने कुरा, रोम विधान अथवा इन्टरनेसनल क्रिमिनल कोर्ट हजुरको चाहिँ यसको चाहिँ रेट्रोस्पेक्टिभ इफेक्ट हुँदैन है।
हजुर,
हामीले बुझ्नै पर्ने कुरा वास्तवमा यस
अब सजिलै भनौँ न, पश्चागामी जुन त्यो कानुन बनिसकेपछि जे व्यवस्था हुन्छ त्यसले त्यो अगाडिकोलाई कारवाही गर्दैन भन्न खोजे होइन त हाम्रो।
हजुर हजुर एक्ज्याक्टली सर, एक्ज्याक्टली। कस्तो भने चाहिँ यसमा अलिकति एउटा कन्फ्युजन चाहिँ यसलाई म डिस्पेल गरौँ है सर। जस्तो हामी अघि मैले यहाँलाई निवेदन गरिहालेँ कि हामी रोम विधानको चाहिँ पक्ष राष्ट्र यसलाई हामीले ऱ्याटिफाई नै गरेको छैनौँ। ऱ्याटिफाई नभइकन, ऱ्याटिफाई नगरिकन, अनुमोदन नगरेसम्म यो लागू हुने कुरै भएन। यसको चाहिँ पश्चगामी असर हुँदैन सर। यो चाहिँ पर्सपेक्टिभ हुन्छ, भविष्य लक्षित चाहिँ अदालत हो। यसले चाहिँ रोम विधानको पक्ष राष्ट्र भइसके पछाडि मात्र यो आकर्षित हुने हो सर।
हजुर,
यसमा चाहिँ हामी कोही पनि दुविधामा पर्नु हुँदैन।
तर एउटा चाहिँ कतिपयको अब एक थरी अधिवक्ताहरूकै पनि भनाइ के आएको छ मानव अधिकारको वादी भने अन्य कुरामा पश्चगामी असर हुन्न, तर युद्ध अपराध र गम्भीर मानव अधिकार उल्लङ्घन, आतङ्ककारी क्रियाकलाप यस्तोमा चाहिँ पश्चगामी ऊ पनि हुन सक्छ भनेर पनि त्यसरी बहस तर्क गरे देखिन्छ।
हजुर
त्यो तर्कमा बहसमा कति सत्यता छ वा तुक छ?
हजुर सर, राम्रो प्रश्न सर। यसमा के हो भने नि कुरा, पहिलो कुरो, पहिलो सर यसले राम्रो कुरा उठाउनुभयो सरले। अन्तर्राष्ट्रिय भनौँ न यो चाहिँ फौजदारी, अन्तर्राष्ट्रिय फौजदारी अदालतले अथवा आइसिसीले चाहिँ तीन तरिकाले आफ्नो चाहिँ अधिकार क्षेत्र ग्रहण गर्छ सर। हजुरलाई पनि थाहा भएकै कुरा हो। जस्तो पहिलो एउटा पक्ष राष्ट्र बन्दाखेरि, अर्को कुरा पक्ष राष्ट्र नभए तापनि रोम विधानको धारा 13मा छ, सम्भवतः 13 बीमा चाहिँ भोलि त्यस्तो खालको एट्रोसियस क्राइमहरू, जघन्य किसिमको अपराध गरिएको छ अथवा द्वन्द्वकालमा अथवा एउटा चाहिँ भनौँ न मानव अधिकारका गम्भीरतम चाहिँ उल्लङ्घन भएको छ भने त्यसमा पक्ष राष्ट्र नबन्दा पनि हजुरको चाहिँ युएन सेक्युरिटी काउन्सिलले रिफर चाहिँ गर्न सक्छ।
हजुर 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 हजुर
एउटा त्यो प्रावधान छ, तर त्यो एउटा पोलिटिकल इस्यु हो।
हजुर हजुर
रोम विधानको पक्ष राष्ट्र नबन्दा पनि यो अथवा जुन देशमा अपराध भएको हो त्यहाँ त्यही राष्ट्रको पहिलो दायित्व हो।
हजुर।
पहिलो कुरो अझै यसमा म अलिकति अगाडि गएँ सर।
सकेसम्म त्यहीँको न्याय अन्तर्गत त्यहीँको कानुन अनुसार उसलाई दण्ड हुनु पर्यो, यदि भएन भने मात्रै अन्तर्राष्ट्रिय फौजदारी अदालतमा जाने हो।
हो हो हो, एक्ज्याक्टली सर।
हजुर
कुनै पनि अपराधलाई अथवा अपराधीलाई यी तीनवटा र तिनका प्रकारको गम्भीरतम अपराधमा चाहिँ त्यही राज्यको त्यही देशको दायित्व हो, प्रमुख दायित्व हो।
हजुर
रोम विधानको उद्देश्य, इन्टरनेसनल क्रिमिनल कोर्टको उद्देश्य चाहिँ कसले अपराध गर्ला र यिनलाई चाहिँ हेगमा लैजाउँला भन्ने कदा यो हुँदै होइन सर, बुझ्नुपर्ने कुरा।
हजुर हजुर
अब यसमा चाहिँ अब त्यो देशले यदि त्यो अपराधीलाई अथवा त्यो एक्युजलाई प्रोसिक्युट गर्न सकेन, प्रोसिक्युट गर्न चाहेन भने युएन सेक्युरिटी काउन्सिलले रिफर गरेको उदाहरण चाहिँ छ सर त्यसमा।
हजुर हजुर
अब र कतिपय अवस्थामा चाहिँ स्वदेशले भनौँ न कुनै पनि राष्ट्रले रोम विधानको पक्ष राष्ट्र नहुँदा नहुँदै पनि रिफर गर्न सक्छ, यति कुरा हो।
हजुर। अब खास गरी यहाँमाथि त्यो जब यहाँले रोम विधानमा हस्ताक्षर गर्नु पर्यो, लागू गर्नु पर्यो, पक्ष राष्ट्र बन्नु पर्यो भनेर जुन निवेदन हाल्नुभयो, रिट निवेदन, त्यो कस्तो बेला दर्ता गर्नुभयो भने जति बेला सत्य निरूपण तथा मेलमिलाप विधेयक बल्ल बल्ल पारित भएर अब त्यसको एउटा अब द्वन्द्वकालीन मुद्दाहरूको किनारा लाउने, सबै गर्ने, टुङ्गाउने भनेर गइरहेको बेलामा त्यो हाल्दाखेरि कतै शान्ति खलबल गर्न त्यो जुन सत्य निरूपण तथा मेलमिलाप आयोग अन्तर्गतका काम गर्न नदिनलाई यसो गरियो हो कि भन्ने कोणबाट पनि आशंका गरिया हुन सक्छ नि त।
हजुर सर, हजुर सर, बिल्कुलै सर। तर एउटा कोइन्सिडेन्स मिल्न पनि गयो हजुरकै प्रश्नसँगै। वास्तवमा अहिले यो चाहिँ सत्यनिरूपण तथा बेपत्ता आयोग तेस्रो संशोधन एमेन्डेड त्यो ऐनले चाहिँ हजुरले चाहिँ नि कुरा उठाउनुभयो। यसमा चाहिँ गम्भीर मानव अधिकारको उल्लङ्घन र मानव अधिकारको उल्लङ्घनको एउटा गोलमटोल शब्द चाहिँ राखिएको छ है सर। हाम्रो उद्देश्य त्यता त होइन, तर त्यहाँ पनि एउटा चाहिँ इन्टरनेसनल लसँग कम्प्लायन्स चाहिँ नहुने कुराहरू छ सर। यसमा हामीले यसमा पनि अर्को रिट पनि दायर गरेको छौँ। हाम्रो उद्देश्य त्यता पटक्कै होइन। आगामी दिनमा यस्तो खालको हिजो द्वन्द्व कालमा राज्यतर्फबाट पनि विद्रोहीतर्फबाट पनि जुन खालको एउटा चाहिँ नै जघन्य अपराध अथवा मानवाधिकारको चरम उल्लङ्घन, यतिसम्म कि सर 7 महिनाको प्रेग्नेन्ट महिलालाई समेत बलात्कार गरेर मारेको देखिन्छ। यसमा हामीले क्लियर हुनुपर्ने कुरा हजुरलाई म प्रश्न बताउँ कि हामी चाहिँ न हामी राज्यको विरुद्ध छौँ हिजोको, न हामी हिजोको चाहिँ सशस्त्र द्वन्द्वकारीको पक्षमा छौँ, हामी कसैको पक्षमा छैन, हामी न्यायको पक्षमा छौँ। अब केही उल्लेखनीय घटनाहरू यहाँलाई थाहै छ, चाहिँ मैना सुनुवारको काण्ड भयो, यता चितवन भाँडीको काण्ड भयो। यसमा त त्यो निरपेक्ष अथवा एउटा निर्दोष मानिसहरू हुन्छ नि सर, जो युद्धमा भागै लिएनन् तिनको त के दोष त? अब हजुरलाई थाहै छ त सेकेन्ड वर्ल्ड वारमा हजुरको चाहिँ नि युद्धमा भाग नलिएका निर्दोष मानिसहरू मात्रै 17 करोड मरेको देखिन्छ सर। ती कुनै पक्षमा युद्ध लडेका होइनन्। यसको पृष्ठभूमिमा अलिकति म स्किप गरेँ सर। अब रोम विधानको ओरिजिन अथवा इन्टरनेसनल क्रिमिनल कोर्टको यसको एक्जिस्टेन्स त त्यतिकै आएको होइन नि। यसको जग त हिजो चाहिँ सेकेन्ड वर्ल्ड वार पछाडि Nuremberg tribunal, Tokyo tribunal, Rwanda tribunal पश्चात आएको चाहिँ नि मानव जगतले चाहिँ एउटा चाहिँ के रियलाइज गरेको कुरा भने मानिसको शत्रु आखिरी मानिस नै रहेछ भन्ने त्यो पृष्ठभूमिबाट आएको हो नि सर। नेपालमा पनि एउटा हामीले गएको यो जुन द्वन्द्वकालबाट जुन अवस्थामा हामी गुज्र्यौँ चाहिँ आगामी दिनमा यस्तो नहोस् होइन। आगामी दिनमा यस्तो भयो भने हामीले त्यो पाठ त सिक्नु पर्यो नि त।
अहिले विश्वका कति राष्ट्रले त्यसमा हस्ताक्षर गरेका छन् र नेपालले किन नगरे होला त? के नेताहरू थुनिन्छौँ वा राज्यमा रहेकाले हामीले दमन गरेका थियौँ हामी थुनिन्छौँ भनेर हो?
हजुर, यस्तो होइन सर। अब हजुरको पहिलो प्रश्न चाहिँ अहिलेसम्म हालसम्म कतिवटा रोम विधानको पक्ष राष्ट्र छन् भन्ने सवालमा 124वटा राष्ट्र छ सर। अहिलेसम्म 124वटा राष्ट्रले चाहिँ रोम विधानका पक्ष राष्ट्र बनेका छन्। त्यसमा केही ठुला राष्ट्र भनिएका अथवा युएनको फाउन्डिङ मेम्बर्स राष्ट्रहरू चाहिँ त्यसमा पक्ष राष्ट्र बनेका छैनन्, जस्तै युएसए, युके छ, फेरि युकेले रेटिफाई गरेको छ, रसिया, हजुरको चाइना, युके आदि चाहिँ छैन। यसमा पनि अहिले चाहिँ हजुरको वर्ल्ड सिनारीमा हेर्ने भने दुई ध्रुवमा पोलराइजेसन भएको देखिन्छ, युरोपियन युनियन भर्सेस संयुक्त राज्य अमेरिका। यो एउटा ध्रुवीकरण देखिन्छ। तर हामीलाई त्यो सरकारको विषय होइन, हाम्रो मुख्य माग भनेको नेपाल पनि यसको पक्ष राष्ट्र बन्नु पर्यो। र यसको उद्देश्य हाम्रो के हो भने एउटै मात्र नेपालको फौजदारी न्याय प्रणालीलाई एउटा अन्तर्राष्ट्रिय स्तरको हामी यहाँ किन बनाउन नसक्ने, किन बनाउन सकिन्छ। यो चाहिँ इस्यु चाहिँ कस्तो भने हजुरको हाम्रो समग्र न्याय प्रणालीलाई होइन, विशेष गरेर फौजदारी न्याय प्रशासनलाई अथवा संयन्त्रलाई एउटा चाहिँ आमूल अथवा रूपान्तरण गर्ने एउटा अवसर पनि हुन्छ। भोलि चाहिँ हाम्रा अझै पनि हाम्रो चाहिँ संविधान बनेको छ, हजुरलाई थाहै छ, हजुर त कानुनको विद्यार्थी हुनुहुन्छ, अधिवक्तै हुनुहुन्छ। जस्तो अझै पनि यो 2015 को संविधानमा नमिलेका इन्कन्सिस्टेन्सीहरू, इन्टरनेसनल लसँग नमिल्ने, इन्टरनेसनल ह्युमन राइट्स र इन्टरनेसनल ह्युमेनिटेरियन लसँग कन्सिस्टेन्ट नहुने, योसँग तालमेल नहुने त अझै पनि त्यहाँ त प्रावधानहरू छ। जस्तै हजुर संविधानको चाहिँ यो विभेदमा हेर्नुभयो भने धारा त्यहाँ हेर्नुपर्छ। जस्तै पनि जुनसुकै अदालतले पनि सजाय गरेको व्यक्तिलाई राष्ट्रपतिले आम माफी दिन सक्नेछ भन्ने प्रावधान छ त्यहाँ। प्रावधान यसले के गर्छ त? अब यसले त भोलि पीडितले कसरी चाहिँ जस्टिसको एक्सेस पाउने हो?
आम मान्छेले सोद्धा त अमेरिकाले नगरे हुने, रुसले नगरे हुने, चाइनाले नगर्दा पनि तिनमा चाहिँ अब फौजदारी न्याय पाइन्छ भनेर भन्ने, हाम्रा चाहिँ नगर्दा बित्तिकै यहाँ चाहिँ अपराधी छुट्छन् भनेर प्लिड गर्नु त हाम्रै अदालतमाथि आशंका गर्नु हो भनेर पनि त भन्न सकियो नि त। हाम्रै सर्वोच्च अदालत छ नि त, अपराधी भए कारवाही गर्छ। अरू देशमा त हुँदो रहेछ, अमेरिकामा हुँदो रहेछ, चाइना रुसमा हुने, हाम्रा किन नहुने, हामी जानै पर्ने किन त?
हजुर, अब कस्तो हुन्छ भने सर, यसमा हाम्रो पनि भनाइ चाहिँ हाम्रै देशले, हाम्रै देशका कोर्टले चाहिँ सक्षम हुनुपर्छ र ती एट्रोसिटीमा इन्भल्भ मानिसहरू, ती चाहिँ मानिसहरूलाई अथवा न्यायको कठघरामा ल्याउनुपर्छ भन्ने नै हो।
हजुर
तर गर्छु, कारवाही गर्छु भन्दा भन्दै, प्रोसिक्युट गर्छु भन्दा भन्दै गर्न चाहेनन् भने र गर्न सकेन भने गर्ने के त?
हजुर हजुर
एउटा चाहिँ नि यी अपराधहरूलाई त अघि मैले यहाँलाई निवेदन गरिहालेँ कि आम नरसंहार, मानवता विरुद्धको अपराध र वार क्राइम त यो चाहिँ यसलाई इन्टरनेसनल क्राइम्स भनिन्छ सर।
हजुर हजुर
यो चाहिँ ग्लोबल जस्टिससँग सरोकार राख्ने विषय हो।
हजुर
हाम्रै हजुरलाई थाहै छ त, सम्मानित सर्वोच्च अदालतबाट कतिवटा चाहिँ आदेश भएका छन् चाहिँ जेनेभा सन्धिको चाहिँ नै पालना गर, ह्युमेनिटेरियन ललाई पालना गर भनेर कति आदेश भएका छन्।
हजुर हजुर हजुर
अब हाम्रो 2063 सालमै प्रतिनिधि सभाबाट चाहिँ सरकारको नाममा एउटा सङ्कल्प प्रस्ताव गरेको छ, खोइ त भएन, पारित भएन।
हजुर हजुर। अब यहाँले अघि कुराकानीको क्रममा भन्नुभयो यसमा दुईवटा लबी छ, एउटा अमेरिकन अर्को युरोपियन।
हजुर,
कतै त्यसकै मारमा नेपाल परेर हस्ताक्षर नगरे त होइन त्यो तानातानमा?
exactly sir, I totally agree with you.
हजुर
यसमा यथार्थ कुरा के छ भने हजुरको 2002मा डिसेम्बर 31मा अमेरिकी सरकार र नेपाल सरकारको बिचमा एउटा चाहिँ नन सरेन्डर ट्रिटी भएको रहेछ सर।
हजुर हजुर हजुर
यो नन सरेन्डर ट्रिटीमा कस्तो छ भने रोम विधानको इन्टरनेसनल क्रिमिनल कोर्टको जुरिस्डिक्सनलाई नै सङ्कुचित पार्ने खालको, यसको क्रेडिबिलिटीमाथि नै क्वेसनेबल अथवा क्वेसन गर्न सकिने खालको एउटा सन्धि भएको रहेछ।
हजुर हजुर हजुर
यो 2002 डिसेम्बर 31मा भएको रहेछ। यसमा चाहिँ कस्तो छ भने हजुरको यो खालको अपराध, यो तिनवटा अपराध, जघन्य खालको अपराध, मानव अधिकारको गम्भीरतम उल्लङ्घनको केसहरूमा नेपालको नागरिकले त्यो भएमा अमेरिकन सरकारले आइसिसीमा इन्टरनेसनल क्रिमिनलमा नबुझाउने र अमेरिकी नागरिकले चाहिँ त्यो खालको अपराध हुन गएमा नेपालले नबुझाउने भन्ने खालको एउटा सम्झौता चाहिँ भएको रहेछ।
हजुर हजुर हजुर।
वास्तवमा यसको व्यापक छलफल हुनुपर्दथ्यो, अन्तर्राष्ट्रिय कानुनको विज्ञहरूसँग छलफल गरिनु पर्थ्यो। भोलि एकातिर विश्व जगतले चाहिँ यो एउटा मानवीय संवेदनै मुर्झाउने खालको अपराधमा चाहिँ कारवाही गर्नुपर्छ, एउटा ग्लोबल जस्टिस हुनुपर्छ भनेर चाहिँ नै इनिसिएटिभ लिइरहेको बेला कता अब अमेरिकाको विरोधमा पनि हामी छैनौँ सर, हामी अमेरिकाको पक्ष पनि
तर यहाँको सङ्केत त अमेरिकी दबाब हो कि भन्ने खालको आयो हो।
दबाब त अब यसमा लुकाउने कुरा छैन सर, ओपन सिक्रेट हो। अमेरिकी सरकारको विरुद्धमा हामी छैनौँ।
हजुर हजुर
हाम्रो यो चाहिँ हाम्रो स्वर्गीय राजा वीरेन्द्रले चाहिँ नै नेपाललाई शान्ति क्षेत्रको प्रस्ताव गर्दाखेरि स्वीकृति गराउने दोस्रो राष्ट्र अमेरिका हो। हामीले अमेरिकी सरकारको चाहिँ नै स्वाभिमानलाई हामीले सम्मान गर्नुपर्दछ। तर हामी यो चाहिँ त्यो नन सरेन्डर ट्रिटी चाहिँ गर्नै पर्छ भन्ने थिएन नि, न्युट्रल बस्दा पनि त हुन्थ्यो। त्यस्ता विश्वमा थुप्रै छन् न्युट्रल बसेका, जस्तो क्यानाडालाई नै, क्यानाडाले अहिले किन गर्नु पर्यो र हामी न्युट्रल पनि बस्छौँ भनेको छ।
हजुर
अमेरिकाको आफ्नो यसको उहाँको एउटा स्वाभिमान छ, उहाँको एउटा स्टेटस छ, उहाँको एउटा स्ट्राटेजी छ। तर हामी त फेरि नेपाली हौँ, नेपाल नै हौँ। यही प्रसङ्गमा हजुरलाई मैले एउटा नाम चाहिँ बिर्सिहालेँ, एउटा अर्जेन्टिनाको पूर्व राष्ट्रपति, नाम अलि अप्ठ्यारो छ मैले भुलेँ, उहाँले के भन्नुभएको छ भने सर,
हजुर हजुर
के भन्नुभएको छ भने हजुरको disrespect for international law leads to the rule of jungle and in the jungle we Latins are not the lions.
हजुर
हेर्नुहोस् है, यो वास्तवमा रोम विधान पारित गर्नुपर्छ अथवा इन्टरनेसनल क्रिमिनलको चाहिँ पक्ष राष्ट्र बनिनु भन्ने कुरा चाहिँ हामी अन्तर्राष्ट्रिय कानुनको पालना गर्ने पनि हो। अन्तर्राष्ट्रिय कानुनको ब्याकड्रपमा हाम्रो नेसनल ललाई मजबुत पार्ने कुरा हो नि त सर।
हजुर
अब अमेरिकी सरकारले गरेन होला, अब उहाँको आफ्नो चाहिँ कारणहरू होलान्, आफ्नो चाहिँ नि रणनीतिहरू होलान्।
हजुर।
हिजो बिल क्लिन्टन सरकार हुँदाखेरि चाहिँ सिग्नेचर भएको थियो, त्यसलाई फिर्ता लिएको छ। अरूले के गर्छन् भन्ने कुरा, अमेरिकी सरकारले के गर्छ भन्ने कुरा हाम्रो चासोको विषय नै होइन नि सर।
यहाँ नेपालमा त बेला बेला जस्तो के पनि चर्चा चल्छ भने कहिलेकाहीँ ठुलै नेताहरूमा अब जो युद्धबाट आएका नेताहरू छन् तिनीहरूलाई अलि बढी चुरीफुरी नगर, हेगमा लगेर उभाउँला भन्ने, वा चाहिँ युद्धबाट आएका नेताहरूले फेरि धेरै चुरीफुरी नगर, तिमीहरूले दमन गरेका छ, तिमीलाई हेगमा लैजाउँला भन्ने खालका सवाल जवाफ पनि सुनिन्छ।
हजुर सर, हजुर हजुर
के अब रोम विधान पारित भयो भने यी सबै हेगमा पुग्छ त? त्यस्तो अवस्था हो?
हजुर, पटक्कै होइन। यही त सच कुरा सर।
हजुर
यो सरकार चाहिँ बनाउन गिराउन हर्स ट्रेडिङ गर्नलाई ब्ल्याकमेलको साधन भएको कारणले पनि हो सर हामी चाहिँ सम्मानित सर्वोच्च अदालतसम्म हामी चाहिँ गुहार गर्न पुगेको।
हजुर
अघि मैले यहाँलाई निवेदन गरिहालेँ कि हामी रोम बिधानको पक्ष राष्ट्र नै छैनौँ है।
हजुर
पक्ष राष्ट्र नभइकन कसरी हुन्छ? यसको चाहिँ जुरिस्डिक्सन आकर्षण नै हुँदैन सर।
हजुर
भोलि पक्ष राष्ट्र भइहालेछ भने पनि राज्यले नै सिफारिस गर्नु पर्यो नि त।
हजुर हजुर
यो चाहिँ अहिले हेगमा लगिहाल्ने, नेदरल्यान्ड्समा पुगिहाल्ने, त्यहाँ चाहिँ नै मुद्दा खेपिहाल्नु पर्ने पटक्कै होइन।
हजुर।
यो चाहिँ बुझाइको अलिकति कमी हो भन्ने लाग्छ सर मलाई, त्यस्तो होइन सर।
यो राजनीतिक प्रपकाण्ड भनौँ।
एक्ज्याक्टली सर, प्रोपागान्डा मात्रै हो, यस्तो होइन सर।
हजुर हजुर
जुरिस के अरे हजुरको चाहिँ नै रोम विधानको चाहिँ नै रोम विधान पढ्दा हुन्छ नि त, यहाँ मसँग पनि छ, हजुरले हेर्न सक्नुहुन्छ।
हजुर हजुर। अनि अब यहाँले आफै दर्ता गर्नुभएको जुन सर्वोच्चमा दर्ता गर्नुभएको रिटलाई अग्राधिकार त दिएको थियो, अहिले के छ अवस्था, कहाँ पुगेको छ?
हजुर सर, अब यो अब सम्मानित सर्वोच्च अदालतमा विचाराधीन विषय हो, अब त्यति धेरै खुलेर बोल्न त मिलेन, तथापि यो सार्वजनिक विषयको, सार्वजनिक सरोकारको विषय हो, यो PIL हो, यो विचाराधीन छ, अग्राधिकार दिइएको छ सम्मानित अदालतबाट।
हजुर हजुर
अब यस पछाडि के हुन्छ, एउटा सुनवाई हुन्छ। अब यस पछाडि यसलाई ऱ्याटिफाई गर्ने या नगर्ने यो चाहिँ it's up to the court, यो सम्मानित अदालतको यो प्रेरोगेटिभ्स पनि हो। अब यसमा हामीले के भन्ने, हामी एउटा कानुनकर्मीको हैसियतले एउटा हामीले आफ्नो कर्म गर्ने नै हो, अरू त के भन्न सकिन्छ सर।
हजुर हजुर। अब यहाँले त यस्ता सार्वजनिक महत्त्वका अन्य विषयमा पनि सर्वोच्चमा रिट दर्ता गर्दै आउनुभएको थियो।
हजुर
यस्ता विषयमा त्यसरी मुद्दा लड्न, विषयवस्तु उठाउन, सर्वोच्चसम्म पुग्न यहाँलाई केले प्रेरित गर्छ? अहिलेसम्म कतिवटा त्यस्ता इस्युहरूमा के केमा अगाडि बढ्नुभयो, निवेदनहरू हाल्नुभयो?
हजुर सर, अब पहिलो कुरो हजुरको प्रश्न केले प्रेरित गर्यो भन्ने कुरा त अब कानुनको विद्यार्थी, अन्तर्राष्ट्रिय कानुन र संवैधानिक कानुन मेरो चाहिँ मूल विषय।
हजुर
म वकालतको अलावा चाहिँ नि विगत 29 वर्षदेखि प्राज्ञिक कर्ममा पनि छु।
हजुर
हाल म खुल्ला विश्वविद्यालयमा प्राध्यापनरत पनि छु, आंशिक प्राध्यापकको रूपमा। अब कस्तो हुन्छ भने सर, अलिकति यो उमेर ढल्किँदै गएपछि हामीले पढेको विषयले, मैले पढेको विषयले मलाई मात्रै होइन, समाजलाई हुनु पर्यो, राष्ट्रलाई हुनु पर्यो, होइन।
हजुर हजुर
ग्लोबल जस्टिसको कुरा छ। अब निरीह मानिसहरू अथवा भुइँ मान्छेहरू मरिराख्दाखेरि, मानव अधिकारको चाहिँ चरम उल्लङ्घन भइराख्दाखेरि ती आवाजविहीनहरूको लागि आवाज बन्न सक्नुपर्छ, अनि जन्मेको के अरे सार्थकता हुन्छ कि जस्तो लाग्छ सर।
हजुर।
यो आधारले पनि हो सर।
कतिपयले त चर्चाको लागि पनि यस्तो गर्ने गर्छन्, साँच्चै भित्रै मनदेखि हो कि चर्चाको लागि त होइन नि?
एक्ज्याक्टली सर, अब मलाई चाहिँ त्यस्तोमा इच्छा छैन सर। म अलिकति हाई प्रोफाइलको मान्छे पनि होइन, तर मैले यस्ता कामहरू, यस्ता चाहिँ सार्वजनिक सरोकारको विषयमा निकै नै दर्जनौँ अथवा सयौँ भइसक्यो होला उठाउँदै आएको छु, तर म त्यति मिडियाबाजी गर्न मन पराउँदिनँ सर मलाई।
हजुर। हामीले हाम्रा दर्शकहरूलाई भन्न सक्ने, सुनाउन सक्ने यहाँले उठाएका त्यस्ता मुद्दाहरू के के छन्, केही अलिकति प्रकाश पारिदिनु।
अब एउटा मुद्दा त अब यो राष्ट्रिय जनावर गाईको सवालमा पनि थियो, त्यसबारेमा अहिले मैले धेरै बोल्न चाहिनँ।
हजुर
त्यो पछिल्लो समय हाम्रो थारू समुदायले चाहिँ म निवेदक त होइन, एउटा लिड लयर त थिएँ।
हजुर
थारू समुदायहरू चाहिँ जनजातिमा पनि हामी पर्दैनौँ, हामी बस्दैनौँ, हामी मधेसी पनि होइनौँ, हाम्रो छुट्टै हामी संविधानले चिनेको हामी छुट्टै थारू समुदाय भन्ने मुद्दामा पनि केही योगदान गर्न सके कि भन्ने जस्तो लाग्छ। यो लगायत धेरै छन् सर, अब यहाँ भनेर साध्यै नहुने होला, समयको पाबन्दी होला कि।
हजुर हजुर, ठिकै छ। अरू हाम्रा दर्शकहरूलाई यहाँले थप केही भन्न चाहने, लान चाहने यहाँको विषय छ कि?
अब खासै केही छैन सर यसमा। अब रोम विधान वास्तवमा यो आजको आवश्यकता हो। यो चाहिँ डोमेस्टिक कोर्ट होइन, राष्ट्रिय अदालतकै परिपूरक हो।
हजुर
यसलाई चाहिँ नि राष्ट्रिय अदालतलाई चाहिँ यसको अधिकार क्षेत्रलाई यसले सङ्कुचित पार्छ कि भन्ने एक प्रकारको भ्रम छ। त्यसमा हामीले चाहिँ नि अलिक कति पनि दिग्भ्रमित हुनु हुँदैन।
अब समयअनुसार नेपालले पनि मानवाधिकारको चाहिँ नै सुनिश्चित हुनुपर्दछ, विधिको शासन हुनुपर्दछ, संविधानवादको चाहिँ नै अक्षरशः पालना हुनुपर्दछ, खालि कागजमा मात्रै कि भन्नुहोस् न सर, नेपालले चाहिँ अहिलेसम्म धेरैजसो मानव अधिकार सम्बन्धी कोर ह्युमन राइट्स ट्रिटिजको पक्ष राष्ट्र छ, तर ती अहिलेसम्म कागजी बाघ मात्रै रहेछ। यसले गर्न सक्यो के त? आखिरी पर्मानेन्ट नेचरको कोर्ट त इन्टरनेसनल क्रिमिनल कोर्ट नै हो, रोम विधान अन्तर्गतको, त्यसको पक्ष राष्ट्र बन्नु पर्दछ। हजुर जस्तो मिडियाकर्मी, सञ्चारकर्मीले यसको व्यापक प्रचार प्रसार गरिनु पर्दछ, केही भ्रमहरूलाई चिर्न पर्दछ। एउटा चाहिँ नै हामी मानव भएर होइन एक दिन मर्नै छ, किन चाहिँ नै अनाहकमा मर्नुपर्ने, किन हामी कानुन हुँदाहुँदै पनि अथवा मानव भएर जन्मिसकेपछि पनि चाहिँ हामी चाहिँ नै बिना कारण चाहिँ पावरलेस भएर अथवा एउटा चाहिँ नि मानव अधिकारको चाहिँ चरम उल्लङ्घन हुँदा पनि किन भोइसलेस भएर बस्नुपर्ने, यसमा चाहिँ हामी उठ्न पर्ने, सबैलाई चेतना हुनुपर्ने म देख्छु सर।
हस् त रबिन्द्र तामाङ नार्देनजी, यहाँले हाम्रो लागि समय दिनुभयो, यसको लागि हामी आभार व्यक्त गर्छौँ। र आदरणीय श्रोता दर्शकवृन्द, आजको कार्यक्रममा हामीले रोम विधानमा केन्द्रित रहेर अधिवक्ता रबिन्द्र तामाङ नार्देनसँग कुराकानी गरौँ र आजको कार्यक्रमबाट म प्रस्तोता के।